हेलो गाइज, गुड मर्निङ। आजको न्यू भिडियोमा तपाईँलाई स्वागत छ। हामी आज दुईवटा गुरु गुरु भएर चाहिँ हामी आज यो राप्ती शान्ति उद्यान प्रतिष्ठान भन्ने हाम्रो चाहिँ हामी यहाँ गणेशपुर पार्कमा हामी आएका छौँ। अब हामी यहाँ पार्कभित्र आएर हामीले यहाँ एकदम आज एउटा भ्लग गर्दैछौँ है। अब हामी सुरुमा अब हामी यहाँ टिकटलाई अब हामीले चाहिँ यहाँबाट टिकट, ल अब हामीले यहाँ टिकट चेकिङ गरेर अब हामी भित्र पस्दैछौँ। हाम्रो आज नयाँ टिकट चेकिङ गर्ने मान्छे हुनुहुन्छ गाइस। टिकट चेकिङ गरिसकेपछि अब हामी यहाँबाट अब भित्र हाम्रो प्रवेश हुँदैछ होइन। हाम्रो टिप्पर गुरु के बोल्नु न गाइस।
है, हाम्रो गणेश गुरुको भ्लगमा सबले लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु है, भाइरल बनाइदिनु। म पनि छु आज साथमा।
मैले पनि सेयर गर्छु भनौँ न। यहाँ पार्कभित्र हामी आएका छौँ। यहाँनिर फुलहरू नटिप्नु होला भन्ने त छ, तर फुले नफुले जस्तो ठाउँ छ यहाँ पार्कभित्र। यो साङ्लाहरू रहेका छन्। ल हाम्रो यो बुद्धको हामी चाहिँ यहाँ पछाडिबाट हामी आएका छौँ। अगाडि त अघि देखिसकेको छ। यहाँ क्यामेराम्यानहरू यहाँ थुप्रै छन् फोटो खिच्नुको लागि। यहाँ कसैले अब बाहिरको मान्छेले चान्स पाउला भन्ने कुरा छैन। अब हामी यहाँ तल फोरामा जाँदैछौँ। गणेशपुर पार्कको फोराभित्र हामी यहाँ प्रवेश गर्दैछौँ होइन। यसरी भन्दा यसरी बनाउनु पर्छ क्या। ल अब हामी चाहिँ यहाँ गणेशपुर पार्कभित्र हामी प्रवेश गर्दैछौँ। हाम्रा माथिबाट अन्टीहरू पनि आउनु भएको छ। त्यहाँहरूलाई पनि अहिले यसो कहाँनिर भेटाउँछु र देखाउने छु मैले भन्ने कुरा लागिरहेछ। यहाँनिर पार्कहरू चाहिँ एकदम रमाइलो छ। हाम्रो चाहिँ यहाँ तुलसीपुरमा रहेको गणेशपुरमा रहेको गणेशपुर पार्कको हामी चाहिँ यहाँ अवलोकन गर्न गइरहेका छौँ। यहाँ क्यामेराम्यानहरू यहाँ थुप्रै, लगभग 50 जना त छन् होला जस्तो लाग्छ मलाई। क्यामेराम्यान मात्रै यहाँ 50 जना त क्यामेराम्यान मात्रै छन् जस्तो लाग्छ मलाई। ल फाइनली गाइज अब हामी चाहिँ यहाँनिर फरामा आइसकेका छौँ। हामी चाहिँ गणेशपुर पार्कको फराभित्र आएका छौँ। यता हेर्नु त गुरु, हामी यहाँ दुईवटा गुरुहरू यसरी यहाँ अगाडि देखेर हामी यहाँ फराभित्र हामी चाहिँ आइरहेका छौँ। अब हामी यहाँ चट्ट फरा देखाउनेछौँ। यहाँनिरको वरिपरिको यो दृश्यहरू आज जति सक्दो बन्दैछ, धेरै धेरै चिजहरू बन्दै रहेछ यहाँनिर। यो कतिको सिट हुन्छ आउनलाई छेक्के छेक्केलाई नै गुरु?
कहाँ ठिक छ? गाली गर्छन्।
खै समात्नु त कसले गाली गर्नु पऱ्यो क्या?
गाली गर्छन्।
यहाँ पक्नु बनाउने भिडियो म यहाँ क्यामेरा छेक्यो हातमा।
ल।
कस्तो सिट छ भने कति रहन्छ? यहाँ राप्ती उद्यान प्रतिष्ठान अर्थात् गणेशपुर पार्कमा यो फुलहरू चाहिँ एकदम मखमली फुलहरू फुलेर ढकमक्क छ। म यो फुलहरूको दृश्य यहाँ यो बाटोवारी बाटोपारी सर फुलहरू फुल्दैछ, अझ फुल्ने क्रम जारी छ। यहाँनिर मकैबारी रहेछ। मकै पनि होइन, यो त ऊ हो तपाईँको यो जुनेली मकै भन्ने जात हो यो। यहाँनिर एउटा राम्रो फुल फुलेको रहेछ। यो ठाउँ ठाउँमा गेटहरू निर्माण भएको छ। फुलहरू रोपेर गराउने होला नि। यहाँनिर एउटा यो ताल रहेछ। यहाँनिर एकदम ठुलो ताल पोखरी रहेछ। यहाँनिर ताल भन्दा पनि यसलाई पोखरी भनिन्छ। पोखरी चाहिँ यहाँ ठुलो पोखरी रहेछ। गाइज अब हामी चाहिँ यहाँ पार्कभित्र रहेको पशुहरू हामी हेर्न गइरहेछौँ। यहाँनिर खरायोको चित्र रहेछ। खरायो चाहिँ छैन, पानी परेर होला। रहेछ एउटा खरायो चाहिँ रहेछ यहाँनिर। यहाँनिर सानो यहाँ दुई चारवटा खरायो चाहिँ रहेछ भन्ने कुरो देखियो कि। एउटा खरायो यहाँ छ, एउटा खरायो यहाँ छ, अनि अरू खरायो यहाँ पनि छन् कि। यहाँ अस्ट्रिच र खरायो चाहिँ यहाँ सँगै बस्दो रहेछ नि यहाँनिर। ए दुईवटा अस्ट्रिच यहाँ छ। म यहाँबाट जालीभन्दा भित्र गराउँदैछु। पानीमा रुझेर अस्ट्रिचको बिजोग भएको छ, बिजोग। तपाईँहरू कहाँदेखि आउनुभयो? हो र, टाढाबाट? ए ल ठिक छ, टाढाबाट आउनुभएको रहेछ। ल यहाँ मैले नजिकबाट अस्ट्रिच देखाउन गइरहेको छु। यसले मोबाइल त तान्दैन हुनु पर्ला। यो हाम्रो अस्ट्रिच कुखुरा हो।
मनै पटालेन मनै
यहाँ घाँस दिने भने त खान्छ होला,
तान्ला है गुरु, तान्ला।
कानी
मोबाइल तान्देला र यो
के जात गुरु यो?
अस्ट्रिच, अस्ट्रिच।
खट्कन।
यो अस्ट्रिचको खुट्टा यहाँ यत्रो हुन्छ भने ज्यान यत्रो हुन्छ। यो
मोबाइल ले
हेर्छस्? ल ल अस्ट्रिच देख भाइ देख, हिँड्ने त भए बिचरा चिप्लेर। यहाँनिर चाहिँ घोरलहरू रहेछ, यहाँनिर घोरलहरू अलिक धेरै नै रहेछ नि यहाँनिर। यहाँ जरायो पनि रहेछ पर, रतुवा भन्छ यसलाई, राते राते। ल यसको त दारा, ए रातेको पनि दारा आउँदो रहेछ नि यार। यो पार्कको भित्रको यो बस्नुको लागि बनाइने, हिँड्नको लागि बनाइएको एकदम दामी खालको बनेको छ यहाँनिर, एकदम सुन्दर आकार छ। हाम्रो टिप्पर गुरुहरू आउँदैछ। ल गुरु छिटो आउनु छिटो। एकदम यहाँ राम्रो खालको ठाउँ बनेको छ, बस्नु लागि दुबोहरू प्योर छ। यहाँ छेउमा फुलहरू छ। यतातिर यहाँ अर्को पोखरी तयार हुँदै रहेछ। त्यसो पनि अब हामी चाहिँ यहाँ जेब्रा हुने जाँदैछौँ। हामीले स्कुलमा पढ्ने बेलाको जेठुवा जेब्रा चाहिँ यहाँनिर अलि ठुलो भइसक्यो जस्तो छ, होइन गुरु? हामीले स्कुल पढ्ने बेलाको जेब्रा यस्तो त थियो र, तर यो चाहिँ यो जस्तो हामीले किताबमा पढ्यौँ त्यस्तै यो नक्कली हो। यो चाहिँ भाले रहेछ भन्ने कुरो लाग्यो मलाई। यो जेब्राको फोटो हामी टाढाबाट निकाल्दैछौँ भिडियो हामीले। अब अगाडि के गुरु उहाँ मान्छे हेर्नु न, ऊ त्यो हामी जाँदैछौँ।
यहाँ बस्नु के फोटो खिच्नु क्या? ऊ त्यहाँ हरियाली फेरि।
अब हामी यहाँ फेरि अर्को जनावरहरू भएको ठाउँमा हामी आइसकेका छौँ। यिन चाहिँ मान्छे पनि यता जनावर चाहिँ भित्र चाहिँ हाम्रो बाँदर रहेछ। यहाँनिर एउटा दुईवटा बाँदर रहेछ। यो बाँदरले यहाँ चाहिँ रमाइलो गरिरहेको अवस्था छ यहाँनिर बाँदरले। यिनीलाई खाना त कसले दिन्थ्यो होला र नि।
बिस्कुट ल्याइदिएपछि खान्छन् क्या?
कहाँ छिन्
देखाउनु यहाँ त हातमा चाहिँ दिएमा थाहा त।
अब उसलाई नि क्या।
यो डुम्सी भन्ने चाहिँ यहाँनिर
त्यो के हो उल्लु?
खाइरहेछ यहाँनिर।
सानो रहेछ उल्लु, ठुला हुन्छ नि।
सानो उल्लु रहेछ, सानो होला क्या यो उल्लु त यत्रै हुन्छ। यी यहाँ छ त ठुलो उल्लु। यो ए उल्लु यता फर्के।
उल्लु
अरे ठुलो त माथि नै
कानवाला छ, कान।
कान सर्रेवाला ठुलो वाला उल्लु रहेछ यहाँनिर।
कुन उल्लुको हो?
यो बच्चा होला, ठुलो होला।
बस्दै रहेछ नि यहाँ
यो
ये ल हेर सबसे बडा वाला उल्लु त ये उहाँ गर्छ।
एउटा एउटा चिल हो।
घाँस मुसा छ नि यतिका।
जनावरलाई जिस्काउन मनाही छ।
अनि यहाँ मुसा, यो चाइनिज मुसा छ यहाँनिर, चाइनिज मुसा, यी मुसा मुसा।
मुसा है त खै।
यहाँनिर हात्ती निर्माण हुँदै रहेछ भनेपछि यहाँनिर चाहिँ यो गैँडा, एक सिँगे गैँडा यहाँनिर निर्माण हुँदैछ। मैले अब लाइफमा तपाईँलाई मैले यो अर्को बर्दियाको मैले चाहिँ यो पार्क देखाएको थिएँ, मैले त्यो अन्त्यमा भिडियो देखाउने छु। अन्त्यमा गएर त्यो भिडियोलाई पनि हेर्नु होला, किनकि त्यहाँ गएपछि मैले जिउँदै मैले चाहिँ ऊ देखाएको छु एक सिँगे गैँडा र हात्ती। मैले हात्तीलाई घाँस खुवाएर भिडियो बनाएको भिडियो छ, त्यसलाई पनि हेरेर साथ र सपोर्ट दिनु होला भन्न चाहन्छु। फाइनल रूपमा हाम्रो यहाँ अन्टीहरूको ग्रुप यहाँनिर आएको छ। यहाँनिर चाहिँ हामीले
राम्रो आउँछ फोटो।
राम्रो आउँछ आउन त भन्नै मिलेन नि। हुन्छ त दर्शकबिन, भिडियो अन्त्यसम्म हेरेर साथ र सपोर्ट दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यो गणेशपुर पार्कमा तपाईँ कतिपटक जानुभएको छ भने चाहिँ कतिपटक जानुभएको छ कमेन्ट गर्नुहोला, र जानु भएको छैन भने छैन भनेर कमेन्ट गर्नुहोला। र योभन्दा पछाडि देखिएको यो भिडियोमा चाहिँ अगाडितिरको भिडियोलाई क्लिक गरेर हेर्नुहोला। मैले जिउँदो भएको गैँडा, एक सिँगे गैँडा र हात्तीलाई मैले चाहिँ खुवाएको छु, घाँस खुवाएको भिडियो बनाएको छु। बर्दिया राष्ट्रिय निकुञ्जको भिडियोलाई पनि माया गरेर साथ र सपोर्ट दिनुहोला भन्दै भिडियो अन्त्यसम्म हेर्नुभयो, भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिएर अगाडि बढ्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।